पनि अत्यन्तै महत्त्वपूर्ण विषय उठान गरेर लिइसकेको छु। शीर्षक छ धन कमाउने तरिका के छ त। विभिन्न महत्त्वपूर्ण टिप्सहरू लिएर आइसकेको छु भने यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। पिटी वार्नमको भनाइ छ, धन कमाउनको लागि स्वच्छ मस्तिष्कको आवश्यकता हुन्छ। मानिसले यो अवश्य हेर्नुपर्छ कि दुई दुई मिलेर चार हुन्छ। त्यसलाई अवश्य पनि आफ्नो योजना सुझबुझ र भविष्यप्रति दृष्टि राखेर बनाउनुपर्छ। प्रत्येक विवरणलाई नजिकबाट परीक्षण गर्नुपर्छ। व्यापक रूपमा बाह्य ज्ञान हासिल गर्नुपर्छ। कुनै पनि मानिस व्यापारमा तबसम्म सफल हुन सक्दैन जबसम्म उसँग प्रबल मस्तिष्क नै हुँदैन। जसले योजनाको रूपरेखा बनाउँछ र तर्क गर्छ उसलाई योजनालाई कार्यरूपमा परिणत गर्नको लागि मार्गदर्शन मिल्नेछ। चाहे उसलाई जति नै उदारपूर्ण तीक्ष्ण बुद्धिको वरदान मिलेको किन नहोस्, तर यदि उसको मस्तिष्क सुल्झेको छैन भने उसको निर्णय बुद्धि माधवताको नसाले चुर भएको छ भने उसको लागि सफलताको व्यापार जारी राख्न सम्भव छ। धनलाई व्यर्थ छरपष्ट पार्ने प्रवृत्तिले धेरैभन्दा धेरै धन सम्पत्तिलाई नष्ट गरिदिन्छ। जसरी वनको ससानो आगोले सबै वनलाई जलाउँछ, उस्तै गरी धन चाहिँ के हुन्छ, नष्ट गर्ने एक खालको वातावरण हुन्छ। हामी अर्को श्रृङ्खलामा जाँदैछौँ। आय व्यय सन्तुलन हुनुपर्छ। जसरी आय व्यय सन्तुलन हुनका लागि पैसाको हिसाब राख्न शिक्षाको महान शक्तिले नै सम्भव हुन्छ। किनभने मैले तपाईँहरूसँग भन्दैछु कि सर टर्नम जे लिप्टनको भनाइ छ, प्राय मानिसहरू मलाई सोध्ने गर्छन् मेरो सफलताको रहस्य के हो? यो रहस्य हो सबै क्षेत्रमा सर्वाङ्गपूर्ण मितव्ययता र यसैमा सबैभन्दा महत्त्वपूर्ण छ। किफायतीको प्रयोग जुन बचतको लागि हुनुपर्छ। एउटा नवयुवकका अनेकौं साथी हुन सक्छन्, तर तिनीहरूमध्ये कोही स्पष्ट वक्ता, कोही निरन्तर मैत्रीपूर्ण, कोही आवश्यकताको पूर्ति गर्न तत्पर हुन्छन्। तर यी सबै कुराले यो युवकलाई अगाडि बढाउन सक्दैन जति बैङ्कको पासबुकले बढाउँछ। सबै प्रकारका सफलताको पहिलो सिद्धान्त बचत नै हो। यसले मानिसलाई स्वाधीनतामा प्राप्त हुनेछ। यसले एउटा नवयुवकलाई समाज आफ्नो स्थिति बनाउने अवसर प्राप्त हुनेछ। यसले उसमा शक्ति र बलको सञ्चार गराउँछ र उसलाई उचित सामर्थ्यको लागि उत्साही गर्छ। वास्तवमा यसले उसको लागि सफलताको सर्वोत्तम अङ्क ल्याउँछ। उसले उसको लागि प्रसन्नता तथा सन्तोष ल्याउँछ। यदि बचतको बानी सबै बालबालिकालाई लगाउने हो भने, बालकलाई लगाउने हो भने हामीसँग कैयौँ पोषमान मानिस हुन्थे। यो एउटा सम्झौता हो कि ऊ धनको बारेमा असावधान रहनेछ, तर पनि उसको केही पनि हानि हुने छैन। यो मानिसलाई निर्धन बन्न समय लाग्ने छैन। सेमुअल इस्माइलको भनाइ छ, जसले आफ्नो आयभित्र नै व्ययलाई सीमित गर्नुपर्ने हुन्छ उनीहरूले गणितको ज्ञान प्राप्त गर्नु अघि आवश्यक हुन्छ। विशेष गरी स्त्रीहरू गणितको ज्ञानले शून्य हुन्छन्। उनीहरूलाई सरल गणितको ज्ञान सायद कम होला। ती स्त्री जो अध्यापनको काम गर्छन् उनीहरू पनि गणितलाई व्यर्थको विषय सम्झिन्छन्। उनीहरू भाषा ज्ञान, सङ्गीत र सामान्य व्यवहार र भूगोलको पढाइमा नै धेरै बल दिन्छन्। यी विषयहरू आवश्यक होलान्, तर यी सबै विषयको अपेक्षा गणितको चार विषय धेरै महत्त्वपूर्ण छन्। जोड घटाउ जानेन भने उसले आफ्नो बिल बनाउन नै सक्दैन भने उसले आफ्नो आम्दानी हेरेर व्ययको योजना बनाउँछ, जसले उसरी थाहा पाउन सक्छ कि उसले भाडामा, लुगामा, खानामा र नोकरमा कति खर्च गर्नुपर्नेछ। जबसम्म कसैले अङ्कको महत्त्व जान्दैन तबसम्म उनीहरू जुन पसलमा सामान किन्छन् पसलेको हिसाब ठिक छ कि छैन त्यो कसरी थाहा पाउन सक्छन्? घरेलु नोकरले ठिक हिसाब पठाइरहेको दिएको छ या छैन यो कसरी उनीहरूले थाहा पाउन सक्छन्? गणितको ज्ञान नभएकोले कारणले धेरै धन कमाउने आय व्यय भइरहेको हुन्छ। यसमा धेरै अप्ठ्यारोको पनि सामना गर्नुपर्ने हुन्छ। राम्रो स्थिति भएको सम्भ्रान्त परिवार पनि यसकारण उजाड भयो कि त्यो परिवारका महिलाको गणित ज्ञान थिएन। वासिङटन आफ्नो परिवारको सानोभन्दा सानो खर्चको पनि परीक्षण गर्थे। जब पनि अमेरिकाको राष्ट्रपति बने तब पनि उनी खर्चमा कडा निगरानी राख्थे। उनलाई थाहा थियो मितव्ययता बिना कुनै पनि मानिस धनी बन्न सक्दैन र यसको ज्ञान जसलाई पनि भयो भने त्यो गरिब हुन सक्दैन। वासिङटनले भनेका छन्, म आफै बिलको भुक्तान गर्छु र आफ्नो प्रत्येक खर्चको पुरै हिसाब राख्छु। यो इतिहासकार इङ्गरसोलको भनाइ छ, नेपोलियनको विषयमा सबैभन्दा अद्भुत कुरा यो हो कि उनले कैयौँ यस्ता युद्ध चलाए, तर उनले कहिले पनि यस्तो बिल पास गरेनन् जसमा उनले केही न केही कटौती नगरेको हुन्। जुन समयमा उनी फ्रान्सको सिंहासनमा उत्रिए त्यो समयमा उनको महलमा खजानाको अपार सम्पदा थियो। करोडौं फ्रेक त नगद नै जम्मा थियो। त्यो धन आफ्नो परिवारबाट जोगाइएको पैसा थियो। जुन समय नेपोलियन 5 करोड देशवासीहरूका लागि शासन गर्थे, फ्रेन्च साम्राज्यको बजेट त्यसै बेलादेखि आएको थियो। नेपोलियनको समयमा जाँचको स्तर अत्याधिक उच्च थियो। समृद्धि, विपुल सम्पदा, नियमितता, राष्ट्रिय आयव्ययको सुप्रबन्ध, यी सबै उनको शासनका then हुन्। नेपोलियनको नाम उति नै आश्चर्यजनक रूपले सम्झनामा छ जति कि उनले बनाएको कानुनको विधि विधान। आजसम्म जति पनि सेना नायक भए उनीहरू सबै हिसाब किताबको मामलामा धेरै सजग भए। व्यक्तिगत विषयमा प्रत्येक मानिस आफ्नो घरको सेना नायक हो। ऊ आफ्नो व्यक्तिगत जनसेनाको नायक हो। यसैले उसले आफ्नो खजाना र अन्य वस्त्र आदिको भण्डारको प्रबन्ध यदि योग्यतापूर्वक गर्नुपर्छ जति योग्यताले एउटा सेनाको नायक या कुनै देशको नेताले गर्छ। यस्तो गरेर नै उसले जीवनको युद्धमा विजय हासिल गर्न सक्नेछ। अङ्ग्रेज श्रमिकहरू धेरै कठोर काम गर्छन्, परिश्रम गर्छन्। सायदै कहिलेकाहीँ उनीहरू आफ्नो कामबाट छुट्टी लिन्छन् होला। उनीहरूलाई फ्रान्सका श्रमिकको भन्दा 2 गुणा बढी श्रमिक मिल्छ, तर उनीहरू धेरै कमभन्दा कम बचत गर्छन्। लाखौँ रुपियाँ उनीहरूको हातमा पर्ने बित्तिकै सकिन्छ। मात्रै तत्कालीन आनन्दको लागि उनीहरू आफ्नो सबै धन स्वाहा गरिदिन्छन्। फ्रान्समा गृहिणीका थोरै पैसामा धेरै भोजन बनाउने शिक्षा दिइन्छ। एउटी अमेरिकन महिलाको भनाइ छ, फ्रान्सका महिलाहरू प्राय तिनै वस्तुहरू स्वादिष्ट र सुन्दर भोज्य प्राप्त गर्न बनाउँछन् जुन अमेरिकाको महिलाले व्यर्थ सम्झेर फ्याँकिदिने गर्छन्। डाक्टर जोन्सनको भनाइ छ, आफ्नो आवश्यकतालाई यस प्रकारले सुनिश्चित गर्नुहोस्, यसले तपाईँको आय सधैँ नै धेरै होस्। यदि मैले एक वर्षमा 100 पाउन्ड पाएँ भने मैले यही पैसा सीमित पाए भएर आफ्नो आय व्ययको योजना बनाउनु पर्नेछ। मैले कसैसँग माग्नुपर्ने अवस्था नआओस्, यसलाई मलाई कमभन्दा कम रोटी स्वतन्त्रता अवश्य मिल्नेछ। यसको विपरीत मलाई 500 पाउन्ड कसैले ऋण दियो भने म आरामले बसौँ अनि घरको घन्टी बज्दै पछि म काम नथालौँ। आफ्नो काम गर्नेलाई तलब दिन नसकौँ। मेरो ऋणदाता मेरो विरुद्धमा डिग्री ल्याउँछ र त्यसले मेरो हृदय काम्छ र कुनै साइकल मेरो लागि आफ्नो चक्कुमा धार लगाइरहेको हुन्छ भने त्यो धेरै कमाइको मलाई के फाइदा? जो मानिस आफ्नो आयभन्दा धेरै व्यय गर्छ उसले हर समय अरू धनको आवश्यकता महसुस गर्छ। जो आफ्नो आयभन्दा थोरै व्यय गर्छ उसलाई कहिल्यै कसैसँग माग्ने आवश्यकता पर्दैन, किनकि उसँग कहिले पनि धनको कमी हुँदैन। यदि म 5000को पाउन्डमा पनि आफ्नो व्यय नियन्त्रित गर्न सक्दिनँ भने त्यो धेरै कमाइको मलाई के फाइदा? यसले त म डर र लाजलाई नै किनिरहेको हुन्छु। योभन्दा त त्यही राम्रो छ जसले केवल 100 पाउन्ड वार्षिक आय गरोस् र त्यो धनले सुरक्षा र सम्मान किन्न सकोस्। मित्रहरू, हामीले त योभन्दा अगाडि भनिसक्यौँ, पक्कै पनि आय व्यय सन्तुलन कसरी राख्ने भन्ने कुरा चाहिँ तपाईँहरूसँग भन्यौँ। अब शिक्षालाई उपयोग कसरी गर्ने त्यो कुरा चाहिँ विशेष गरी तपाईँहरूसँग अन्तिम जुन शीर्षकमा राख्दैछु, मितव्ययताको प्राणघातक शत्रु अज्ञानता, जुन मस्तिष्क पूर्णतया शिक्षित हुनुपर्छ। यो प्राय भौतिक पदार्थ तथा मानसिक एवं आध्यात्मिक मूल्यको स्रष्टा हुन्छ। एमजे नेवेजको भनाइ छ, प्रत्येक ती मानिस शिक्षित छन् जसको यस प्रकारले विकास र प्रशिक्षण बनाएको होस्, चाहे यसलाई तपाईँ संसारको कुनै पनि स्थानमा छोडिदिनुहोस्, त्यहाँ पनि उसले परिस्थितिलाई आफ्नो बसमा पार्नेछ र परिस्थितिको स्वामी बन्नेछ। ऊ जीवनको वास्तविकता तथा तथ्यलाई यस प्रकार व्यवहार गर्छ कि ऊभित्र उत्ताद्ध परोसपूर्ण पुरुषको निर्माण हुन्छ र आफ्नो आसपासको मानिसलाई सेवा गर्नमा समर्थ हुन्छ। शिक्षाको वास्तविक अर्थ यही हो। विदेशी भाषाको ज्ञान अतीतको इतिहासमा घुसाउनु वास्तविक शिक्षा होइन। पेन्सिल्भेनियाको स्कुल कमिसनर एनसी शेखरले शिक्षाको नगद मूल्यको यस प्रकारले वर्णन गरेका छन्। यदि एउटा शिक्षित मानिसले $1.50 हरेक दिन कमाउँछ, वर्षमा 3 दिन काम गर्छ, 50 वर्षसम्म काम गर्छ भने उसले $8,000 कमाउँछ। शिक्षित मानिसलाई हरेक दिनको हिसाबले तलब प्राप्त हुँदैन, उसलाई हरेक महिना या वर्षको हिसाबले तलब प्राप्त हुन्छ। अब तपाईँ शिक्षित मानिसको तलबमा ध्यान दिनुहोस्। अमेरिकाको राष्ट्रपतिलाई वर्षको $50,000 प्राप्त हुन्छ। अनेकौँ बिमा कम्पनीको अध्यक्षलाई योभन्दा धेरै दिइन्छ। यी बाहेक अरू शिक्षितलाई दिइने तलबको बारेमा कुरा गरौँ। शिक्षित मानिसहरूको न्यूनतम तलब प्रति वर्ष $1,000 हुन्छ। 40 वर्षमा 40,000 कमाउँछ। अब 40,000 तपाईँ 18,000 घटाइदिनुहोस्, बाँकी रह्यो $22,000। यो 22,000 यो व्यक्तिको त्यो समयको मूल्य हो जुन समयमा स्कुलमा विद्या आर्जन गरेको बेला खर्च गरेको थियो। अब यो पनि तपाईँलाई थाहा छ, जो मानिस आफ्नै हातले काम गर्छ उसले मस्तिष्क र बुद्धिबाट काम गर्नेले भन्दा धेरै शारीरिक श्रम गर्नुपर्नेछ। अब बालकको यो समयको मूल्य उसले स्कुलमा खर्च गरेको हुन्छ।
यदि यो मूल्य $22,000 हो भने एक दिनको मूल्य कति हुनेछ? म्यासाचुसेट्समा एउटा औसत बालकलाई स्कुलमा 7 वर्ष शिक्षा प्राप्त गर्नुपर्छ। स्कुलको हरेक वर्ष 200 दिनको हुन्छ। त्यसपछि उच्च शिक्षा हासिल। यस प्रकार 22,000 दिन उसले स्कुल पढ्नुपर्छ। उसको मतलब यो भयो कि बालकले एक दिनको मूल्य $10,000 भयो, जुन मानिसले त्यो बालकलाई स्कुल पठाउँदैनन्। यसकारण कि उनीहरूले आफ्नो खेतमा काम गर्नलाई या पसलमा बस्नलाई कुनै नोकर राख्न नपरोस्। उसले आफ्नो $1 हरेक दिन बचत गर्छ, तर त्यो मानिसले यो जान्दैन कि हरेक दिन आफ्नो $9 हानि गरिरहेको हुन्छ। मित्रहरू, मैले अगाडि तपाईँहरूसँग सेयर गरेँ जो शिक्षालाई उपयोग कसरी गर्ने भन्ने कुरा नै विशेष रह्यो। हामी अर्को शीर्षकमा जाँदैछौँ, युद्ध र मुद्राबाट टाढै बस्नुहोस्। कसरी त्यहाँबाट बस्ने त? युद्ध र मुद्दाबाट टाढा कसरी बस्ने भन्दा, जसरी युद्धमा कुनै देशको समृद्धि स्वाहा हुन्छ, त्यसै गरी मुद्दामा पनि एउटा परिवारको समृद्धि नष्ट हुन्छ। कहिलेकाहीँ यस्तो हुन्छ कि युद्ध र मुद्दा जबरजस्ती आइलाग्छ, यसबाट बच्न गाह्रो हुन्छ। तर आत्मसम्मानको रक्षा गर्दै यी दुईबाट जहाँसम्म हुन्छ टाढै रहने। फ्रेङ्कलिनले भनेका थिए, तपाईँ युद्धलाई उचित मान्नुहुन्न भने यसमा म तपाईँसँग पूर्ण रूपमा सहमत छु। म मानवको उपलब्धिलाई बचतको दृष्टिकोणले सम्झिन उचित सम्झन्छु, किनकि एउटा देशसँग अर्को देशले युद्धद्वारा जति नै लाभ उठाए पनि त्यो लाभलाई नगद पैसा दिएर युद्धभन्दा सुमग्नताले गर्न सकिन्छ। मलाई यस्तो लाग्छ कि यदि राजनीतिज्ञलाई गणितको थोरै मात्र ज्ञान छ भने धेरै कम हुन्छ। जेम्स ए गारफिल्डले भनेका छन्, युद्ध लडेर कहिले अन्त्य हुँदैन, प्रत्येक लडाईँले अर्को लडाईँलाई जन्म लिनेछ। युद्धमा जो मर्छन् उनीहरू दबाउनु अनिवार्य हुन्छ। युद्धको खर्चको भुक्तान अवश्य गर्नुपर्नेछ। मृतक सैनिक परिवारलाई पेन्सन दिनुपर्नेछ। अमेरिकाको गृहयुद्धमा जति राष्ट्रिय धन खर्च भएको थियो त्यसको 10 भागको 1 भाग मात्र स्कुल खर्च गरेको भए हाम्रो देश यति ठुलो रक्तपातबाट जोगिने थियो र धेरै धन पनि नष्ट हुने थिएन। स्कुलमा यति खर्च हुने थिएन जति खर्च दबाउनको लागि भएको थियो। जोन एसीको भनाइ छ, उत्तरी ध्रुवबाट मेडिटेरियन सागरसम्मको समग्र युरोप सम्पन्न बन्ने थियो यदि त्यो अपार सम्पदा नष्ट नभएको भए। जुन खर्च युद्धको नाममा भइरहेको छ, तब यसको सुन्दर घाम लाग्ने उपत्यकाहरू र रमणीय पर्वतीय प्रदेश निश्चय नै अत्यन्त समृद्ध र स्वर्गको नमुना बन्ने थिए भन्ने कुराहरू यहाँनिर हामीले सिक्न सक्छौँ कि यो शीर्षक थियो युद्ध र मुद्दाबाट टाढै रहनुहोस् भन्ने कुराहरू। हामी अर्को शीर्षकमा जाँदैछौँ, मानसिक सन्तुलन ठिक राख्नुहोस् जहिले पनि। मानिस जीवनको सबैभन्दा ठुलो अपव्यय मध्ये एउटा अपव्यय हो मानसिक सन्तुलनको अपव्यय। रिस, चिन्ता, नास्तिकता, पवित्र वस्तुको अनादर, यी सबै मानसिक सन्तुलनको अभिन्न अङ्ग हुन्, एउटा अङ्ग हो। यी कुराको परिणाममा विचार गर्ने हो भने स्पष्ट थाहा पाइनेछ कि के आवश्यक हो, के अनावश्यक हो। होरेस फ्लेचरको भनाइ छ, के जन सामान्यको दैनिक जीवनमा यस्ता उदाहरण हामीले प्राप्त गर्न सक्छौँ जसमा चिन्ता र क्रोधमा विजय प्राप्त गरेको होस्। आफैले आफ्नो प्रश्नको जवाब दिँदै फ्लेचरले भनेका छन्, हो, नास्तिक मानिस स्त्रीको अगाडि कसम खाँदैनन्, दुष्ट मानिस पनि उसको अगाडि सज्जन बन्छन् जसको उनीहरूले सामान लुकाएर ल्याएका हुन्छन्। श्रद्धा र फेसन दुवै कुरामा यहाँ शक्ति छ। यिनीहरूले मानिसहरूको पाशविक प्रवृत्तिलाई वशमा राख्न सक्छन्। यदि पाशविक वृत्तिलाई यसरी वशमा गर्न सकिन्छ भने सबै परिस्थितिमा किन गर्न सकिँदैन? उदाहरणको लागि संयमको बारेमा जब हामी कसैको कुरा गरौँ तर उसलाई रिस उठेन, यसको कारण यो हो कि ऊ दुर्बलतालाई प्रकट हुन दिन चाहँदैन। लोर्लिन हिलले भनेका छन्, एकपटक जब म आयरल्यान्डबाट फर्किरहेको थिएँ, मलाई जहाजका कर्मचारी र कप्तानको व्यवहारले धेरै दुखी बनाए। उनीहरूको कसम खाने र गाली गर्ने नराम्रो बानी थियो। एकपटक उनीहरू बीचमा धेरै गाली गलौज भयो। पहिला कप्तानले कर्मचारीलाई गाली र धम्की दियो भने फेरि कर्मचारीले कप्तानलाई, अनि दुवैले हावालाई गाली गरे, धम्की दिएर गालीका कसम खाए। मैले दृढ स्वरमा उनीहरूलाई भने, ठिक छ, चुप लाग, अब मेरो पालि आयो, यो इन्साफको कुरा हो। कप्तानले सोधे, यो के कुराको पालो, कस्तो इन्साफ? मैले जवाब दिएँ, गाली गर्ने र कसम खानेको। सज्जन वृन्द, यदि तपाईँहरू मलाई पालो दिनुहुन्न भने म आफ्नो पालो लिउँ। उनीहरू दुवैले चुपचाप मतिर हेरिरहेर प्रतीक्षा गरिरहे। जब उनीहरू दुवैजनाको धैर्यता समाप्त भयो तब उनीहरूले मलाई भने कि आफ्नो पालो लिउँ। जब मैले उनीहरूलाई भने, म कसम खाएर भन्छु, म गाली तब मात्र गर्छु जब मेरो इच्छा हुनेछ। यो कुरा सुनेर कप्तान हाँस्न थाल्यो र भन्यो, यसको मतलब तिमी आफ्नो पालो किन चाहँदैनौ? मैले भने, कप्तान माफ गर, म तब मात्र गाली गर्न र कसम खान उचित सम्झन्छु जब म यसको केही लाभलाई बुझ्नेछु। जब मलाई थाहा छ यसको कुनै फाइदा छैन भने म यस्तो काम किन गरौँ?
बानीको संयम सदैव सजिलो हुन्छ, साथै लाभप्रद पनि हुन्छ। प्रसन्न हृदय र आशावादले धनको बचत हुन्छ। निराश भएमा स्वस्थ तथा धन दुवैको हानि हुन्छ। रिसाउनु र बाँच्नु धनको सबैभन्दा ठुलो शत्रु हो। प्रसन्न हृदय तथा आशावादले हाम्रो हृदयको शक्ति कायम रहन्छ। तिनीहरू र हाम्रो सामर्थ्य बेकारमा छरिएर जानेछ। परिश्रम, मितव्ययता र बचत यिनैबाट सबै प्रकारको सदाचारको जग राख्न सकिन्छ। हाम्रो स्मरणले शक्ति हाम्रा सबै विगतका दिनमा लेखाजोखा आफूभित्र सञ्चित गरेर राख्छ। उसको लेखाइ अदृश्य हुन्छ। कागतीको रस पानीले लेखेको जस्तो कागतीको रसले लेखेको लेखलाई काँच देखियो भने स्पष्ट देखिन्छ। यसै गरी सङ्कट आउँदा पनि हाम्रो स्मरण शक्ति आफूभित्र सञ्चित विकासको दिवसको लेखाजोखाबाट अवश्य अनुभूतिलाई लिएर सङ्घर्ष गरेको हुन्छ। हामीलाई सङ्कटबाट पार गरिरहेको हुन्छ। यो स्मरण शक्तिको चिन्ताको कारण कम हुन्छ र धेरै चिन्ता गर्नाले सम्पूर्ण स्मरण शक्ति नष्ट भएर जान्छ। यस प्रकार चिन्ता र भएको कारण हामीलाई यो धेरै नोक्सान भइरहेको हुन्छ। यसको हामी अनुमान मात्र लगाउन सक्छौँ। हाम्रो मनमा एक दिनमा जति भाव आउँछन्, यदि तिनीहरूलाई रेकर्ड गर्ने हामीसँग कुनै यन्त्र भएको भए कुनै एक दिनमा एउटा ठुलो ग्रन्थ बन्ने थियो। यसै गरी एउटा मानिस एक वर्षमा 365 किताब लेख्ने थियो। तर भावनाहरू मानिसको मनमा यति छिटो गतिमा आउने जाने भइरहन्छन्। मानिसहरूको लागि मनको आन्तरिक भावना रेकर्ड गर्नु असम्भव छ। पश्चिमा पूर्वको सभ्यताको विषयमा अनेकौं पाठ पठाइएको छ। अब पश्चिमाको यो कर्तव्य हो कि पाठ पूर्वबाट पढ्नुहोस्। उसले जापानबाट यो सिक्नुपर्ने छ कि क्रोध र चिन्तासँग कसरी बच्ने। जापानले यस विषयमा यति अधिकारपूर्ण सफलता प्राप्त गरेको छ कि उसलाई यस विषयमा पूर्ण पण्डित भन्न सकिन्छ। मनको सन्तुलित यहाँ बालकसम्म यो सीमामा पठाइएको छ कि हामीले भन्नुपर्ने छ। यो देश यसलाई बालकको लागि शान्तिको विज्ञान बनाइएको छ कि पश्चिमाहरू जसरी चिन्तामा रुनु हुँदैन। जापानमा एउटा मानिस गयो, ऊ त्यहाँ दार्शनिकले जसरी प्रसन्न हृदयको प्रशंसा गर्न थाले। उसको लागि जापानी साथीले भन्यो, यस्तो प्रसन्न हृदयता तपाईँले पनि प्राप्त गर्न सक्नुहुनेछ, तर यसको लागि तपाईँले सबैभन्दा पहिला रिस र चिन्तालाई त्याग्नुपर्नेछ। यसै मानिसले यही बानी जापानीहरूसँग अवश्य सिक्नुपर्छ। वीर सज्जन कलापूर्ण प्यार गर्न योग्य यो योग्य जापान, होरेस फ्लेचरले भनेका छन्। केही वर्षमा नै जापान पूर्वमा एउटा फुल जसरी आफ्नो कलापूर्ण सभ्यता विकास हुँदै गइरहेको छ, जसले अन्तर्राष्ट्रिय संस्थामा अरू देशसँग सम्मिलित हुनका लागि बाध्य हुनु पर्यो। तर यो पनि राम्रै भयो, किनकि उसले समस्त संसारलाई जीवन कलाको पाठ पढाउनेछ। विचारको भनाइ छ कि एउटा जङ्गली उच्छृङ्खल दुखीको भावना यस्तो छ जसले कहिले कसैलाई पनि केही लाभ हुँदैन। यो मानिसको मनमा व्यक्त छ र यसले मानसिक शक्तिलाई निल्नेछ। जसले निल्छ त्यसको नाम हो चिन्ता। चिन्ता सधैँ हानिकारक हुन्छ। जीवनमा केही यस्तो क्षण हुन पर्छ जब मानिस दुःखलाई दमन गर्न सक्दैन र उसँग पराजित हुनलाई ऊ विवश हुनुपर्नेछ र यसले उसले आफ्नो मनलाई हल्का गर्नेछ। यस्तो दुःख एकछिनको लागि, एक दिनको लागि हो भने यसले केही त्यस्तो नराम्रो असर गर्दैन, तर निरन्तर दुःखमा डुबिरहनु र त्यसमा कहिले पनि नियन्त्रणमा पाउन नसक्नु जीवनको लागि अत्यन्त हानिकारक रहने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दछु। मानसिक सन्तुलन ठिक राख्ने कुरा र युद्ध र मुद्राबाट टाढे यसरी बस्ने कुराहरू र शिक्षालाई उपयोग गर्ने कुराहरू र हामीले अर्को पनि शीर्षकबाट तपाईँहरूसँग जोडेका थियौँ कि आय व्यय सन्तुलनमा राख्नुहोस् भन्ने कुरा नै विशेष रह्यो। आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस्। नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।